साथीहरू सम्पूर्णमा म सबभन्दा पहिले संसदका प्रतिनिधिहरूलाई बोलाएर अब भोलिन्टियर स्वयंसेवी रक्तदान अभियानमा लाग्नु पऱ्यो भनेर एउटा ब्लड डोनर्स क्लब 2044 सालमा स्थापना गरेर कालान्तरमा त्यही क्लबलाई चाहिँ ब्लड डोनर्स एसोसिएसन नेपालको रूपमा 2049 सालदेखि नेपाल सरकारमा विधिवत दर्ता भएर अगाडि बढिरहेको यो ब्लोडान संस्था बढाएको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र यो संस्थाले हामी विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्छौँ, हामी विभिन्न रक्तदान गर्ने संस्थाबाट प्रतिनिधित्व गर्छौँ, शैक्षिक क्षेत्रबाट प्रतिनिधित्व गर्छौँ, खेलकुद क्षेत्रबाट गर्छौँ, सामाजिकबाट गर्छौँ, स्वास्थ्यबाट गर्छौँ र विभिन्न संस्थाबाट प्रतिनिधित्व गर्दै रक्तदान गरेको नाताले हामी रक्तदान गर्ने संस्थाको प्रतिनिधित्व गर्दै ब्लोडानमा हामी गोलबन्द र आबद्ध हुन्छौँ। र यहाँ आबद्ध भइसकेपछि हाम्रो एउटै मात्र उद्देश्य रहेको छ। के उद्देश्य भने हाम्रा मातृ संस्थाको उद्देश्य विभिन्न भए तापनि रक्तदान गरेको नाताले हामी ब्लोडानमा एउटै तरिकाले मात्र आबद्ध हुन्छौँ। कुनै पनि बिरामीलाई रगत आवश्यक परेको बेलामा कसरी सहज रूपमा रगत व्यवस्थापन गर्न सकिन्छ भन्ने एउटै उद्देश्य लिएर हामी ब्लोडान अगाडि बढेको छौँ। र यसमा के असर देखाउँछ भने ब्लोडानले सदैव एक्लै गरेर केही पनि हुँदैन, सहकारीबाट सद्भावबाट र सहअस्तित्व मात्र अगाडि बढ्न चाहन्छ भन्ने कुरा देखाउँदै आजको दिनसम्म हामीले विभिन्न क्रियाकलाप गर्दै, विभिन्न संस्थाहरूको समन्वय गर्दै, विभिन्न संस्थाहरूप्रति आबद्ध हुने र विभिन्न संस्थाहरूको र महानुभावहरूको सद्भाव र सहयोगले हामीले रक्तदानको प्रेरणाका कार्यक्रमहरू अन्य कार्यक्रम विभिन्न रूपले गर्दै आइरहेका छौँ। गर्दै सप्ताहव्यापी कार्यक्रम होइन, पूर्व अग्रज गर्ने संस्थालाई धन्यवाद दिने हो र एकपटक मात्र रक्तदान महिलाहरूको हकमा र नेटीको हकमा 10 पटक, त्यसपछि 25।
परोपकार प्रसूति तथा बङ्गपुर काठमाडौँ।
होइन नि, होइन, देशैभरि रगतको आवश्यकता छ, देशैभरि रक्तदाताहरू छन्। त्यो हुनाले कमसेकम उद्योग वाणिज्य महासङ्घसँग जोडिएका उद्योग वाणिज्य सङ्घका अध्यक्षहरू हुनुहुन्छ, पूर्व अध्यक्षहरू, जोसँग दाम पनि छ, नाम पनि छ र प्रतिष्ठा चाहन्छ, समाजसेवा गर्न चाहन्छ, उहाँलाई नेतृत्वमा ल्याएर सम्पूर्ण जिल्लाहरूमा चाहिँ यो ब्लोडानको सङ्गठन विस्तार गर्नु मेरो पहिलो तपाईँहरूलाई प्रस्ताव। तपाईँहरू आउनुहोस्, मैले गर्न सक्ने कुरा भने त्यो हो। कमसेकम हामीले एकै हप्तामा 20-25 वटा 30 वटा जिल्लामा यो ब्लोडानको सङ्गठन विस्तार गर्नु सबभन्दा पहिलो कुरा। दोस्रो कुरा मलाई के लाग्छ भने रक्तदानको जनजागरण त्यत्तिकै आवश्यक छ। नेपाल रेडक्रस सोसाइटीलाई पनि ब्लोडानलाई पनि जनस्वास्थ्य चाहिँ शाखाका चाहिँ प्रमुख हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने म जहाँ कर्म गर्छु होइन, सञ्चार माध्यमहरू, सञ्चार उद्यमीहरूको एउटा संस्था छ मिडिया अलायन्स नेपाल भन्ने, करिबन 30-32 वटा नेपालका मूलधारका छापा, रेडियो, टेलिभिजन र अनलाइनहरूको यो सञ्जाल हो। ल आउनुहोस् तपाईँहरू, त्योसँग म एउटा तपाईँहरूलाई सहकार्य गराइन्छु, एउटा सहमति पत्रमा हस्ताक्षर गरौँ र तपाईँहरूको जनजागरण गर्ने, अवेरनेस क्रिएट गर्ने चाहिँ एउटा क्याम्पेन चाहिँ हामी रन गरौँ। कमसेकम सबै हामीले नागरिकलाई यो रक्तदान गर्नुपर्छ भन्ने एउटा सबैलाई थाहा छ, यद्यपि घचघच्याउने खालको एउटा क्याम्पेन, एउटा विज्ञापन परियोजनालाई अगाडि बढाउँ। यसले कहीँ न कहीँ रक्त सङ्कलनमा सहयोग गर्छ र यो रक्तदान भनेको साँच्चीकै जीवनदान हो भन्ने कुरा हामीले बुझाउन सक्छौँ।
गोल्डेन पिन 54 पटक जानकारीको लागि म लायन्स क्लब अफ काठमाडौँ चाबहिल 4बाट हामीले यो डाटा लिएर चाहिँ यो फाइनल चाहिँ मायाको चिनो प्रदान।
आयो। ठ्याक्कै हाम्रो दिइसक्यो।